नाप लिँदाखेरि लम्बाइ लिनु पर्यो। लम्बाइ इक्जाम्पलको लागि मैले 37 इन्ची यसको लम्बाइ लिएको छु। अनि त्यस पछाडि हामीले पेटीकोटको लागि हिप नाप्नु पर्यो। हिपको लागि इक्जाम्पलको लागि 40 इन्ची लगेको छु है। म ड्राफ्ट गर्छु है त। अब यसको पनि तरिका तपाईहरुलाई म देखाउँछु है त। यसको कटिङ गर्दाखेरि के गर्ने, यो पाटा 6 वालाको हैन, 6 पाटाको पेटीकोट काट्दाखेरि हामीले कसरी काट्ने भन्ने हुन्छ। अब जस्तो 6 पाटावाला काट्दाखेरि चाहिँ हिपको हामीले 4 भागको एक भाग गरेर हामीले त्यो उसमा राख्थ्यौँ भने अब हामीले 6वटा पार्टमा डिभाइड गर्नुपर्छ हिपलाई। हिप 40 छ भने 40लाई 6 भागमा गर्दाखेरि कति हुन्छ, म एकछिन यसो डिभाइड गर्छु। त्यसपछि अब चाहिँ त्यसको के हुन्छ भने 40 भागा 6 गर्दाखेरि 6.5 समथिङ हुने रहेछ हैन। 6.5 नै मान्यौँ हामीले। यहाँ चाहिँ कति लिनु पर्यो, हामीले चाहिँ यहाँ 6.5 इन्ची लिनु पर्यो। यो चाहिँ फेरि कस्तो छ भने यो बन्द साइड छ, ओपन उता छ है त। यो चाहिँ 4 पाटा छ, यसमा कपाटा 4 पाटा कपाटा छ, यता साइड बन्द छ, यता साइड खुल्ला साइड छ हैन। खुल्ला साइड उता छ, बन्द साइड आफूतिर छ। पाटा 6 काट्दाखेरि हामीले हिपलाई 6 भाग गर्नुपर्छ। हिपलाई 6 भाग गर्ने, जस्तो हिप 40 छ, हिपलाई भागा 6 गर्दाखेरि कति निक्ल्यो त हाम्रो चाहिँ लगभग 6.5 इन्ची जस्तो आयो हैन। त्यो 6.5 इन्ची हामीले यहाँ माथि हिपमा लिनुपर्ने हुन्छ हैन। 6.5 इन्ची जस्तो माथि हिपमा लिँदाखेरि यति कम जस्तो हुन्छ नि हैन, जहिले पनि त्यो गर्दाखेरि यसरी आयो। यो चाहिँ भयो कति, यहाँ चाहिँ हाम्रो 4वटा पाटा छ, जसमध्येमा सिङ्गल गरायो भने 2वटा पाटा हुन्छ। यो यता साइडमा बन्द छ, त्यो भएको हुनाले अब कटिङ चाहिँ हामीले यहाँ गर्ने हो। यहाँदेखि यहाँसम्म हाम्रो कटिङ हुन्छ। त्यस पछाडि हाम्रो बाँकी रहेको जुन यो छ, यो चाहिँ ओपन भाग छ। अनि अब यो यहाँ तलको यो चाहिँ कति राख्नु पर्यो त, जति माथि राखेको छ त्यति नै यहाँ राख्नुपर्ने हुन्छ हैन। 6 6.5 इन्ची चाहिँ यहाँ राख्ने, यहाँ पनि 6.5, त्यहाँ पनि 6.5 गर्दाखेरि के हुने भयो, यो दुईवटा पाटा हुन्छन्, उवाला हुन्छ, खुल्ला हुन्छ। अनि यो चारवटा पाटा जो छ, यो चारवटा पाटा चाहिँ यो दुईवटा पाटामा प्लस गर्दा 6वटा कल्ली बन्छ क्या खास हैन। यसलाई फेरि काट्दाखेरि यहाँबाट माथि काट्यो, त्यस पछाडि यो सिधा र यो सिधा एक साइडमा बनाएर त्यस पछाडि यसको चाहिँ यसरी क्रस गरिदिनु पर्ने हुन्छ। यसको पनि अब यसरी क्रस हुँदै जान्छ। यो क्रस गर्ने फर्मुला चाहिँ त्यही हो सेम हैन। पाटा मात्रै हाम्रो कति भयो त, यिनी चाहिँ खुल्ला पाटा भएको हुनाले चारवटा पाटा यहाँ छुट्टै हुन्छ, यो बन्द पाटा भएको हुनाले दुईवटा पाटा यो छुट्टै हुन्छ हैन। त्यही भएर यो दुईवटा पाटामा यो चारवटा पाटा जोड्दाखेरि हाम्रो 6वटा पाटाको पेटीकोट चाहिँ यसरी बन्छ हैन। यो चाहिँ अर्ज सानो छ भने पछि हामीले पाटा 6 को काट्न मिल्छ। अर्ज चाहिँ मात्र 17 इन्चीको अर्ज छ भने हैन, 17 इन्चीको अर्ज छ भने हामीले पाटा 6 काट्दाखेरि मिल्न जान्छ। अनि यो पाटा 6 को पेटीकोट काट्दाखेरि चाहिँ हामीले के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि हामीले पहिला चाहिँ यो लम्बाइबाट पेटीको लागि कपडा निकालिहाल्ने हैन। पेटीको लागि जस्तो 5 इन्ची पेटीको चौडाइ लिनु छ भने हामीले 10 इन्ची पेटीको लागि हामीले चाहिँ एउटा यति अब एउटै अर्जले त पुग्दैन, त्यो भएको हुनाले हामीले दुईवटा पाटा चाहिँ जो 5 5 गर्दा 10 हुन्छ, त्यो 10 इन्ची बराबर त्यो निकाल्ने, त्यस पछाडि 2-3 इन्ची बराबर चाहिँ हामीले डोरीको लागि निकाल्ने, त्यस पछाडि बचेको कपडाबाट चाहिँ यसरी ड्राफ्ट गर्नुपर्छ। यसरी ड्राफ्ट गर्दाखेरि पाटा 6 पेटीकोट काट्न सकिन्छ। यसमा केही डाउट लागेको कुरा छ भने तपाईहरुले मलाई चाहिँ भन्नुहोला। अब मैले अगाडि चाहिँ पाटा 6 वाला पेटीकोट कसरी काट्ने भनेर सिकाएँ। अब चाहिँ पाटा 4 कसरी काट्ने भन्दाखेरि यो चाहिँ हिप जस्तो 40 छ भने 40लाई भागा 4 गर्ने, 4 गर्दाखेरि त्यसमा 4 गर्दाखेरि 10 इन्ची भयो, यसमा प्लस 2 गर्दाखेरि 12 इन्ची हाम्रो माथि हिप आउँछ। त्यस पछाडि कपाडा राख्दाखेरि के गर्ने भने यता साइडमा हाम्रो कपाडा चाहिँ फोल्डिङवाला कपाडा यता साइड हुन्छ, बन्द भाग हुन्छ यता। यो चाहिँ बन्दवाला भाग यो साइड भयो, अनि खुल्लावाला भाग चाहिँ यता साइडमा भयो होइन। भनेपछि अब बन्दवाला भाग सिधै यसरी फोल्डिङ गरे हुन्छौँ। अनि त्यो भएको हुनाले हामीले यो बन्दवाला भागमा चाहिँ हामीले यहाँ माथिबाट हिपको लागि यो 12 इन्ची चाहिँ यहाँनिर लिनुपर्ने हुन्छ। हामीले 12 इन्ची हामीले यहाँसम्म लग्यौँ होइन। त्यस पछाडि गएर यसको यहाँदेखि लिएर यहाँसम्म चाहिँ हामीले सिधै यसरी मार्क दिन्छौँ, यहाँसम्म मार्क दिन्छौँ। त्यस पछाडि यसको यहाँदेखि यहाँसम्म जति जति लम्बाइ छ त्यति नै नापेर यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो यो क्रस गर्ने भाग भइहाल्यो होइन, क्रस गर्ने भाग भइहाल्यो। त्यस पछाडि चाहिँ
समातेन।
अनि त्यस पछाडि जुन यो बचेको भाग छ, यो बचेको भाग चाहिँ हामीले के गर्नुपर्छ भनेपछि हामीले यसलाई चाहिँ बेल्टको लागि प्रयोग गर्नुपर्ने हुन्छ।
त्यसले हान्छ भनेको।
यो पेटीकोट चाहिँ दुई पाटाको पेटीकोट हो। दुई पाटाको पेटीकोट चाहिँ यसरी कटिङ हुन्छ, सिम्पल छ होइन। यहाँ चाहिँ बन्द छ भाग, यो उता खुल्ला छ। यहाँ राख्दाखेरि हिपको
कति रुपियाँ भयो त?
4 भागको 1 गरेर त्यसमा प्लस 2 गर्दाखेरि 12 इन्ची हुन्छ।
10 रुपियाँ भयो।
त्यो 12 इन्ची हामीले यहाँदेखि यहाँ लिने भयौँ।
अलिअलि यहाँ पनि ल्याएको त
त्यस्तो तरिकाले चाहिँ यो लिँदाखेरि यो चाहिँ हाम्रो
सबै हान्नु नि त नभए सबै अलिअलि हान्नु नि अनि।
पाटा 2 को पेटीकोट चाहिँ यसरी बन्ने भयो होइन। यस्तो तरिकाले चाहिँ यो पाटा 2 को बन्छ। अनि यसमा केही नबुझ्यो, केही डाउट छ भने तपाईँहरूले मलाई भोइस पठाउनु होला अथवा तपाईँहरूले भिडियो गरेर पठाउनु होला, त्यही अनुसार म तपाईँहरूलाई सिकाउँछु।